रवि लामिछानेको विषयमा तपाईँले अस्ति मात्रै हेर्नुभएको थियो होइन, र भिडियो सार्वजनिक गरेको 7 दिनमा ठ्याक्कै उहाँ निस्किनु पनि भएको थियो होइन।
हजुर।
केही बाधकहरू थियो भनेर भन्नुभयो र पनि त्यसमा केही बाधाहरू आउँछ भन्नुभएको थियो। त्यो बाधा चाहिँ के हो भनेर मैले भन्दाखेरि तपाईँले अटोमेटिकली थाहा पाउनुहुन्छ, 4-5 दिनमै थाहा पाउनुहुन्छ भन्नुभएको थियो।
हजुर
उहाँ फेरि भित्र जानुभयो होइन, त्यही हो बाधक भन्नु खोज्नुभएको?
हजुर। बाधा भनेको त्यही हो सर, किनभने बाधा भनेको उसको योगले चाहिँ 2 दिन 3 दिन निस्किने योगहरू थियो र अनि फेरि उहाँ जानुपर्छ भनेको चाहिँ बाधा त्यस्तो हो। बाधा भनेको नि भगवान्लाई त्यो भेटी उठाएर चाहिँ त्यति वर्षसम्मलाई यति दिनसम्मलाई भनेर हामीले चाहिँ सुपारी, अक्षता, फुल त्यस्तै भेटी उठाए जस्तै उहाँको चाहिँ त्यहाँ चाहिँ अब त्यस्तै हो सर।
ए जस्तो अब मैले अलिकति तपाईँसँग के अरे बुझ्न चाहेको कुरो अब के छ रवि लामिछानेको हकमा, अब फेरि कहिले निस्किनुहुन्छ, केही हेर्नु भएको छ? तपाईँको तन्त्र मन्त्रले के भन्छ?
मेरो तन्त्र मन्त्रले चाहिँ के भन्छ भने अझै उहाँ अस्ति 2-3 दिन निस्किनु भयो, मैले तपाईँलाई अस्ति 7 दिनभित्र हेर्नुहोस् आउँछ, बाधा चाहिँ छ तर निस्किन्छ, मैले भदौ ठोकुवा साथ भनेको थिएँ मैले तपाईँलाई। र अहिले पनि उहाँको योग भनेको यो मङ्सिर अन्तिम पुसमा निस्किने योग चाहिँ छ, फेरि योग चाहिँ छ।
मङ्सिर पुसमा निस्किने योग चाहिँ
मैले तपाईँको यो भिडियो पनि पहिला नै मैले त्यही कुरो गरेको थियो, अहिले भदौमा निस्केन भने पुसभित्र निस्किन्छ योग छ है भनेर मैले हजुरकैलाई नै भनेको थिएँ।
अब अहिले देशको राजनीतिक अवस्था एकदम नाजुक छ र हाम्रो देश एकदमै भनौँ न दुःखद परिस्थितिबाट गुज्रिरहेको अवस्था छ होइन। धेरैजना मान्छेहरूको आँखा परिरहेको छ, विशेष गरी विदेशीहरूको, नेपाललाई कब्जा गर्नु पाए त भन्ने टाइपका कुराहरू पनि आउँदो रहेछन् क्या। कति एनजिओ आइएनजिओको कुराहरू पनि आइरहेको छ। कुरो हाम्रो नेपाल किन यस्तो भइरहेको छ, केही हेर्नु भएको छ तपाईँको तन्त्र मन्त्रमा केही छ यस्तो? देशमा पनि यति कहिले पनि शान्ति भएन, अशान्ति अशान्ति मात्रै छ। यो शान्ति किन भइरहेको छैन? केले चाहिँ खास बाधा पुर्याइरहेछ हाम्रो नेपालमा?
यो नेपालमा देवी देवता धेरै छ, देवी देवता माता सबै हिजो तपाईँको 64 योगिनी भन्ने छ। 64 योगिनी नै नेपालमा कहाँ टेकेको थियो योभन्दा पहिला भन्दाखेरि बङ्गलामुखीमा टेकेको थियो। हेर्नुहोस् है, त्यो बङ्गलामुखीमा टेकिसकेपछि बाङ्ला अलिक कालो चिजमा टेकेपछि नेपालमा राम्रो चाहिँ हुँदैन होइन।
बङ्गला भन्दा पनि पहिला त यो जेन्जीको आन्दोलन त स्टार्टिङ त इन्डोनेसियाबाट भएको हो होइन।
हजुर
इन्डोनेसिया, त्यस पश्चात फिलिपिन्स, लगत्तै फेरि बङ्गलादेश, अहिले त्यस पश्चात नेपाल, फ्रान्स गर्दै अब हिजो अस्ति मात्रै मोरक्को भन्ने एउटा देशबाट चाहिँ राष्ट्रपति नै भाग्नुपर्ने अवस्था पनि आयो।
होइन,
यो एउटा जेन्जी हामीले अहिलेको नयाँ पुस्ता 13 देखि 28 बिचको होइन, तपाईँले कसरी बुझ्नु भएको छ अहिलेको जेन्जीहरूलाई यति भर्खरको यङ होइन, त्यो तातो खुन भनौँ न, विशेष गरी हामीले उहाँहरूलाई सम्मानै गर्छौँ, नगर्न खोजेको होइन, तर यद्यपि घुसपेट भएर हाम्रो देशमा धेरै ठाउँ आगो लागि भयो, व्यक्तिगत घरहरू व्यक्तिगत घरहरू पनि जले, सरकारी भवनहरू जले होइन, के भएको खास?
हजुर हजुर। यो चाहिँ यस्तो भयो सर, तपाईँको यो नेपालमा धेरै देवी देवता छ, नहुने कुराहरू भयो, तर किन भयो भन्दाखेरि कुल बिग्रियो भने सबै थोक बिग्रिन्छ भन्छ नि। हाम्रो यो नेताहरू अलिक बुढापाका नेताहरूले कहिले पनि नछोटेको कारणले यस्तो जेन्जीहरू 13 वर्षदेखि 28 वर्षको जेन्जीहरूको खुन तात्नु पर्ने बेला त्यही कारणले आएको
तर यद्यपि यस्तो छ, अब भनौँ न पुरानो हाम्रो नेताहरूले पनि देशलाई राम्रोसँग समृद्ध गर्न नसकेर हो कि होइन, अथवा भनौँ उहाँहरूले गरेको शासन हाम्रो जेन्जी पुस्ताहरूले मन नपराएर हो कि, अथवा सामाजिक सञ्जालदेखि लिएर हरेक ठाउँमा उहाँले ब्यान्डहरू होइन, विभिन्न ठाउँमा चाहिँ जसरी अब कतिपयको त सामाजिक सञ्जालले नै अब बिहान बेलुकाको छाक टार्ने अवस्था पनि रहेको छ, मान्छेहरू त त्यसै पनि रिसाउँछन् नै, जेन्जी मात्रै होइन वाइएन पनि रिसाइरहेको छ क्या वास्तवमा।
हो। जेन्जी किन धेरै रिसायो भन्दा तपाईँले यो मैले देख्दा चाहिँ धेरै जस्तो 77वटा जिल्लाका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यही काठमाडौँमै छ। कुनै तपाईँको यो एक वर्ष उता 2-3 महिना 4 महिना भएर पनि एउटा घरको भाडा तिर्न सकेको छैन। नेताहरू खोकिएको छ, यो गर्छु त्यो गर्छु भनेको छ। त्यही भएको कारणले धेरै जस्ता जेन्जीहरू 77वटा जेन्जीहरूले यो काम गरेको यो नेताहरूको कारणले गरेको देखिन्छ। मैले चाहिँ
उहाँले गरेको काम चाहिँ हाम्रो जेन्जी पुस्ताले मन नपराएको होइन, त्यही हो।
मन नपरेर गरेको। हजुर,
अब यसलाई शान्ति कुरा कसरी गर्न सकिन्छ? देशमा शान्ति होस् होइन, सबैको दिमागमा सद्बुद्धि आओस् होइन। अब गएको हिजो अस्ति मात्रै दसैँ पनि सकिएको छ, अब लगत्तै तिहार आउँदैछ, मान्छेसँग पैसा छैन, चाडपर्व आइरहेछ, व्यापार छैन, बिजनेस छैन, अब हामी के गर्ने? अब
यो एउटा के छ भने देवी देवतालाई नेपालमा धेरै जस्तो देवी देवता बढी छ।
धेरै देवी देवतालाई रिसाएको छ, कुनै फोहोर भएको छ।
त्यो तपाईँहरूले पनि त देशको लागि होइन, राम्रो गर्नको लागि रिसाएको छ त भन्नुभयो गुरुले होइन, त्यसलाई कसरी चाहिँ अब शान्त बनाउने रिसलाई चाहिँ, देवी देवताको रिसलाई?
यो मैले चाहिँ के गर्छु भने शान्त नै होस् भनेर म बिहान बेलुका चाहिँ मेरो यो केन्द्रमा धुप बालेर, कपुर बालेर, सरस्वती जगाएर, कुनै सरस्वतीले विद्या दिन्छ, दिमाग बढाउँछ नि त, त्यस्तै खालको कुनै देवताले पनि लक्ष्मीले धन प्राप्त गर्छ भन्छ नि, विश्वास छ नि, त्यस्तै गरेर चाहिँ कुन देवताले के खान्छ, कुन देवताले के खान्छ भन्ने कुराहरू, खुन खान्छ, दुध खान्छ, त्यो महादेवले दुध खान्छ, त्यसलाई चाहिँ चढाएर राम्रोसँग जान्ने लामा झाँक्री धामी माताहरूले गर्यो भने र पण्डितहरूले यो धेरै जस्तो सङ्कटहरू चलिरहेछ भने यो सङ्कटमा गएर गर्नै पर्छ भनेर सङ्कटको मन्दिर पनि छ, त्यो मन्दिरमा गएर ल सबैजना जान्ने धामी झाँक्री माता पिता र लामा गुरुवर्गहरू र पण्डितहरू बसेर एकै ठाउँमा बसेर शान्ति गरौँ भने म पनि त्यसको लागि शान्ति गर्नलाई उहाँहरूसँगै बसेर जतिखेर हुन्छ नेपालको भएको अलि ल यसरी गरौँ न, सिद्धि गरेको है, त्यो पनि धामी झाँक्री पनि तपाईँको लामा पनि सिद्धि गरेको हुनुपर्छ।
हो।
सिद्धि नगरेको चाहिँ के देख्छ भने मैले धामी झाँक्रीमा सिद्धि गरेको धामी झाँक्रीले जतिखेर देउता बोलाउँछ त्यतिखेर आउँछ, सिद्धि नगरेको जतिखेर नि काम छ, जतिखेर पनि एउटा देउताको नाम लियो भने कामिहाल्छ। सिद्धि गर्नु पर्यो नि, सिद्धि नगरेसम्म हुन्छ र सिद्धि गर्नु पर्यो। सिद्धि गरिसकेपछि सबै कुरो चाहिँ तपाईँको धामी झाँक्री गुरुवर्गहरूले गरेको कामहरू राम्रो हुन्छ।
अब हाम्रो देशमा धेरै गुरुजनहरू हुनुहुन्छ, स्वामीजनहरू हुनुहुन्छ होइन, धार्मिक क्षेत्रमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले भन्नुहुन्छ राजा ल्याएपछि राम्रो हुन्छ पनि भन्नुहुन्छ, कतिले कतिले होइन हामीलाई गणतन्त्रै चाहिन्छ भन्नुहुन्छ, दुई पक्ष हुनुहुन्छ होइन। जेनजी पुस्तामा पनि त्यही छ कुरो, कतिले राजा चाहियो भन्नुहुन्छ, कतिले गणतन्त्र चाहियो भन्नुहुन्छ, अझ कतिले म फलानु पार्टी चाहियो भन्नुहुन्छ, मलाई यो पार्टी चाहियो भन्नुहुन्छ। यो हामीमै यो भन्नु न, हुनु त एउटै हातमा पनि औँला बराबर छैन, परिवारमा 6 जना भयो भने 6तिर लाग्ने त्यो छ हाम्रो होइन।
हजुर,
हामी एक हुन चाहिँ किन सकिरहेका छैनौँ गुरु?
यो एउटा किनभने कहिले पनि एक हुन चाहिँ सक्दैनौँ होइन। किन एक हुन सकेनौँ भन्दाखेरि धर्मको कुरामा होस्, नेताको कुरामा होस्, एक हुन कहिले सक्दैनौँ। यो अहिले तपाईँको कलियुग हो मैले देख्दा चाहिँ, किनभने योभन्दा पहिला कस्तो कस्तो युगहरू खपेर आएको, मेरो धामी झाँक्री मेरो गुरुवर्गले भन्थ्यो योभन्दा पहिला चाहिँ हामी त्यो सानो सानो मान्छे थियो अरे, योभन्दा अनि पछि यसरी हाम्रो पहिला यो मान्छे क्षति हुनलाई, योभन्दा पहिला सदीयुगमा चाहिँ मान्छे क्षति हुनलाई चाहिँ 9वटा घाम झुल्क्यो होइन, 7वटा घाम झुल्क्यो, झुल्केर त्यस्तो घामले पोल्दाखेरि नि मान्छेहरू मर्नु सकेन योभन्दा पहिला सती युगमा है। त्यो गर्दाखेरि पनि भएन कुनै वृक्ष
तर तपाईँले भने जस्तै कता कता मलाई मिले जस्तो लाग्छ होइन। हाम्रो देशमा चाहिँ सतीयुग थियो, कुनै बेलामा सती प्रथा थियो भनिन्छ नि, कुनै पनि राम्रो काम गर्दै गरेको मान्छेलाई पनि सरापेको, सराप लाग्छ अरे कि यसमा, सतीले सरापेको देश भनेर भनेको त्यही भएर हो।
हो सरापेको देश, सरापेको हो। हजुर, मलाई त्यही लाग्छ, त्यही मेरो गुरुहरू पनि त्यही भन्थ्यो। मैले तपाईँलाई भने नि अघि नै 9वटा घाम लाग्ने कुराहरूदेखि ल्याएर त्यो चाहिँ मैले त्यो चाहिँ हो रहेछ, मेरो गुरुहरूले देख्नु पाउँछ तिमीहरूको पालमा भन्थ्यो मेरो बाबुबाजेले। त्यही भएर मैले चाहिँ देखेँ अझै के बाँकी छ।
तपाईँहरूलाई पनि कतिपय दोष लागेको रहेछ नि, कतिपय तपाईँहरूलाई पनि दोष लागेको रहेछ होइन, जस्तो धामी झाँक्रीले पनि दोष लागेको भनिन्छ नि, शिवजीले सरापेको भन्ने पनि आउँछ होइन।
हजुर,
त्यो तपाईँले अघि प्रसङ्गवश एउटा कुरा भनिदिनु भएको त्यो अलिकति सुनाइदिनु भएको के थियो खास? धामी झाँक्रीले पनि 75% मात्रै बोलेको मिल्छ, 25% बोलेको मिल्दैन भन्ने एउटा उखान पनि टुक्का रहेको छ। हुन त कतिको सत्य हो मलाई थाहा छैन, त्यो के हो खास त्यो बताइदिनुहोस् त।
यो चाहिँ यस्तो सतीयुगमा शिवजी भगवान्हरू, भगवान् पनि तपाईँको यो बिरामी हुन्छ, कुनैलाई नाग भूत प्रेत लागेको हुन्छ भगवान्लाई पनि, त्यतिखेर चाहिँ तपाईँको धामी झाँक्रीले चाहिँ के गरेको थियो भने जोगाना हेर्नु लागेको छ।
अँ
बिरामी देउता पनि बिरामी हुने बेलामा सतीयुगमा है, त्यो चाहिँ तपाईँको म त्यसमा त्यो भन्दै जान्छु।
अँ अँ त्यो जुन अघि भनेको प्रसङ्ग त्यही होइन, त्यसमा
बिरामी हुने बेलामा झाँक्रीलाई अक्षता हेर्नु लागेको छ।
अँ
अक्षता हेरिसकेपछि हामीले त डाक्टरहरूले पनि तपाईँको एक्सरे गरेपछि पुरा देख्छ नि त, तर हड्डीहरू कहाँ खिएको भनेर। तर झाँक्रीले चाहिँ अक्षता हानेर यो शरीर कस्तो छ त भनेर हान्दाखेरि शिवजीको बुढी पार्वती चाहिँ बिरामी हुने बेलामा
अँ
चाहिँ के देख्यो अरे, झाँक्री त सबै कुरा भनिदिने, 100को 100 सबै कुरा मिले। जोगाना हेर्ने बेलामा के चिजमा मिलेन त भन्दाखेरि कुनै तपाईँको पार्वतीजीको चाहिँ कुनै ठाउँमा तिल कोटी चाहिँ छ है
ए कुनै ठाउँमा?
भनिसकेपछि अनि कहाँ चाहिँ होला त? मैले बिहे गरेको होइन, मैले बिहे गर्दाखेरि त मसँगै सुत्ने बुढालाई थाहा नहुने, यो झाँक्रीले कसरी थाहा भयो त भन्दाखेरि त हामीले हानेको अक्षतमा त दाग बसेको देख्छ नि त, त्यो दागबाट मैले देखाउने हो नि त मैले नि जोगाना हेर्दाखेरि। अनि त्यो ओहो यो त सबै कुरो पो आयो यो झाँक्रीले त, यो धामी झाँक्रीले त सबै हामीभन्दा जान्ने भयो, मर्नेदेखि ल्याएर सबै शरीरमा देखेको अङ्गको सबै चिजहरू पो देख्नु।
भनेपछि के भित्री अङ्ग भन्नाले तपाईँले भन्न खोज्नु भएको अलिकति प्राइभेट पार्ट्स भनौँ न, हो हो?
हजुर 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 हजुर। त्यस्तोमा अब भनौँ भने त अब होइन धेरैजना भक्तहरूले सुन्लान्, तर गोप्य ठाउँमा भनिसकेपछि बुझ्नुहुन्छ उहाँहरूले होइन। त्यस्तो ठाउँमा चाहिँ गोप्य ठाउँमा चाहिँ तिलकोटी रहेछ भनिदिएछ। भनिसकेपछि अनि के गर्नुपर्छ त भनेर उहाँले हेर्दाखेरि अनि ल हेर्नु गयो, हो रहेछ, तपाईँले भनेको त हो रहेछ नि गुरु झाँक्री, के तपाईँले कहिले हेरेको थियो भन्ने कुरो गरिसकेपछि हामीले हेरेको होइन, हामीलाई भगवान्ले देखाएको जोगानामा देखाएको चिजहरू भन्ने हो भन्दाखेरि ल तिमी सबै कुरो ठिक, तर तिमीले 100मा 100 चाहिँ नलागोस्, तिम्रो 25% चाहिँ झुट हुनुपर्छ भनेछ क्या।
ए भनेपछि त्यहाँबाट श्राप लागेको।
हजुर, त्यहाँदेखि चाहिँ अनि 25% चाहिँ हाम्रो त्यही भएर 100मा 100 हुँदैन, 25% चाहिँ मैले जतिखेर पनि 25% चाहिँ झुट नै हुन्छ भन्छ मैले चाहिँ।
मतलब धामी झाँक्रीले बोलेका 75% सही भए पनि 25% चाहिँ झुटो हुन्छ भनेर भन्नेको होइन।
सरापेको छ पहिला, झुटो हुन्छ, किनभने हाम्रो सदीले सरापेको देश भने जस्तै त्यो शिवजीले नै हामीले सरापेको छ, त्यही भएर त्यति पर्सेन्ट चाहिँ छुट चाहिँ
ए यानि यो चाहिँ कसरी आयो? किंवदन्ती हो कि पुरानो कुरा हो कि कसले भनेको खास तपाईँलाई?
यो सदीयुगमा हाम्रो गुरुहरूले सुनाउनु भएको, तर हो रहेछ होइन।
ए सुनाउनु भएको। ए
त्यो कोटीहरूमा मैले जोगाना हेर्दाखेरि नि
तपाईँले चाहिँ अहिलेसम्म यहाँ चेक गराउन आउने मान्छेहरूको कोठीहरू कहाँ कहाँ छन् भनेर हेर्नु भएको छ कि छैन?
मैले
त्यो चामलबाट
चाहिँ यसरी हान्छौँ, हान्दाखेरि कुन दिशामा छ होइन, करङमा छ कि हातमा छ कि यो दिशामा चाहिँ तपाईँको कोटीहरू रहेछ भन्ने चाहिँ भनिदिन्छु मैले।
कोठीहरू छ भन्नुहुन्छ। तपाईँले मोहनी पनि लाउनुहुन्छ भन्ने सुनेको थियो, हो? मोहनीहरू पनि लाउनुहुन्छ।
हजुर, म मोहनी लाउँछु
यो खास कस्तो खालको मोहनी? हुन त मोहनी हाम्रो कानुन संविधानले मान्दैन होइन, र पनि के हो खास यो मोहनी भने
होइन, यो मोहनी भनेको चाहिँ यस्तै, म मोहनी चाहिँ 5वटा मात्र लाउँछु।
चाहिँ? कसरी?
अरूले भन्छौ धेरै मोहनी लाउँछौ, वीर मोहनी हरेक भन्छौ, म वीर मोहनी लाउँदिनँ, भोलि मोहनी मर्नुपर्छ। म चाहिँ फुल मोहनी, दन्ते मोहनी, हिरा मोहनी, लाल मोहनी, सर्प मोहनी, 5वटा मोहनी लाउँछु म।
ल पाँचवटा मध्ये जस्तो सर्पमोहनीबाट जाउँदै सर्पमोहनी भनेको चाहिँ के हो खास?
सर्प मोहनी भनेको चाहिँ सर्प जस्तै लादक लुतक्क हिँड्ने त्यस्तो हुने त्यो हुन्छ। फुल मोहनी भनेको चाहिँ तपाईँको चाहिँ तपाईँ फुल जस्तै फुल भएको ठाउँमा भमरा आउँदैन, जहाँ भए पनि यहाँ भमरा छ भने 77वटा जिल्लाको फुलमा भमरा पुगेको हुन्छ, त्यो फुल मोहनी।
ए
हिरा मोहनी, लाल मोहनी भनेको चाहिँ तपाईँको चाहिँ लाल अलि मक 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 कस्तो रातो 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 देख्ने होइन, याद आउने, तपाईँको लालको याद आउने। अनि दन्ती मोहनी भनेको चाहिँ तपाईँको हाँस्ने बेलामा दाँत कति राम्रो दाँत थियो त्यो मान्छेको भन्ने कुराहरू
उहाँ टेकबहादुर दाईको जस्तै।
उहाँको स्वयं कसैको भनौँ न होइन, जसको लागेको छ त्यसैको, जसको मोहनी लागेको छ त्यसैको चाहिँ त्यस्तो बनाउने मैले।
अब म कार्यक्रमको अन्तिममा आइसकेको छु गुरु। जस्तो अहिले तपाईँकोमा चाहिँ कस्तो कस्तो भक्तजनहरू आउनुहुन्छ अथवा भनौँ कहाँ कहाँबाट आउने गर्नु भएको छ?
मेरो चाहिँ टाढा टाढाको, म कहाँ, म तामाङ, म पाखरिन, म चाहिँ रेन्जेन चढेको, मेरो धेरै जस्तो बोनहरू हुन्छ। बोनको विषयमा पनि म चाहिँ अलि रेन्जेनहरू निकाल्ने, बायुहरू उतार्ने, अब धेरै जस्ता कामेर छोपेर आउने बिरामीहरू धेरै 77वटा जिल्लाका आउँछ। रेकर्ड राखौँ भने त भएन, फेरि कानुनले कति रेकर्ड मेरोभन्दा बढी छ, हस्पिटलभन्दा बढी रहेछ भन्लान्, मैले त्यो रेकर्ड चाहिँ राख्न सकेन, किनभने मसँग 77वटा जिल्लाका आउँछौँ। किनकि म गर्छु पनि, मैले गरेर पनि म पहिल्यै भन्छु, ग्यारेन्टीको साथ चाहिँ म कहिल्यै भन्दैन, 25% चाहिँ झुट नै भन्छु म। तपाईँको त्यो सहीमा 75मा तपाईँहरूको हुन्छ, 25% तपाईँको पऱ्यो भने चाहिँ मलाई नभन्नुहोस्।
त्यो त डक्टरले पनि 100% त कहाँ भन्न सक्छ र?
तर
अपरेसनको समयमा डक्टरले जहिले पनि परिवारको सिग्नेचर लिनुहुन्छ नि होइन, त्यहाँनिर भनिएको हुन्छ तलमाथि परे खण्ड परिवारजन भन्ने हुन्छ नि त्यहाँ पनि।
हजुर त्यस्तो हुन्छ। म चाहिँ रेन्जन उतार्ने, म आयु पूजा गर्छु मैले।
आयु भनेको अलि यो गङ्गाहरूको सात गङ्गा सात धारा भन्ने हुन्छ, त्यो चाहिँ पानीहरू हालेर मैले चाहिँ आयु पूजाहरू गर्छौँ। अलि मान्छेहरू झुम्म हुने हुन्छ नि, अलि राखेको ठाउँहरूमा अलि बिर्सिने, त्यस्तोलाई चाहिँ आयु पूजा भन्छौँ।
ए आयो पूजा।
म अनि स्वास्थ्यमा के भएको छ त, स्वास्थ्यको लागि पनि काम गर्छु मैले।
अब एउटा कुरो के रह्यो भने कतिपय व्यक्तिहरूको श्रीमतीजीहरू पहिला गएको हामी सुन्छौँ कि अहिलेको वर्तमान अवस्थामा हामीले विभिन्न सामाजिक सञ्जालमा देखिरहेका हुन्छौँ होइन। त्यो अवस्थामा श्रीमानले फेरि बच्चाको लागि होइन त्यो उहाँको श्रीमतीलाई चाहिँ मनलाई घुमाएर मैतिर ल्याइदियोस् भन्ने कुराहरू पनि आउँदो रहेछ। त्यस्तो सम्भव हुन्छ? कतिपयले सक्नुहुँदो भन्नुहुँदो रहेछ,
त्यो चाहिँ हुन्छ आफ्नो, मैले हुन्छ, मैले पनि त्यही गर्छु।
सम्भव हुन्छ त्यो?
के गर्छु म पहिला भने तपाईँको यो अर्कै केटी हो कि तपाईँको घरको बुढी हो भनेर सोधेर
अर्को केटीलाई चाहिँ म भन्न चाहेन, त्यो कानुन विपरीत काममा जान चाहेन जस्तो।
होइन, म चाहिँ सोध्छु यहाँ आउने मेरो भक्तलाई, यो तपाईँको आफ्नै बुढी हो भने म लाउँछु, तपाईँको अर्काको बुढीको फोटो ल्याएर अर्काको बुढीको चाहिँ म उनी लगाइदियो भने म लाउँदैन।
ए ए त्यस्तो हुन्छ है। त्यो त खबरदार है गुरु,
तपाईँ खबरदारी, म त्यो गर्दैन। म खबरदार छ, तपाईँको के छ मोबाइल, तपाईँको मोबाइलमा फोटो छ, सँगै जोडेको फोटो छ भने म काम गर्छु, सँगै तपाईँको बच्चै छ भने चाहिँ म काम गर्छु, नभए गर्दैन भनेर मैले यहाँ
त्यो त राम्रो हुन्न। फेरि एआईको सिस्टम छ अहिले, एआईबाट जोडेर फेरि ल्याइदिएला फेरि गाह्रो पो छ त अलिकति।
होइन, बच्चा छ कि छैन भनिदिन्छु म। मैले यतैबाट चाहिँ
तर तपाईँले त फोटो पनि हेर्नु पर्दैन जस्तो लाग्छ त, ध्यान दृष्टिले होइन। तपाईँले भन्नु न कतिपयको कोटी कोटीसम्म हेर्न सक्ने मान्छेले त यो सत्य बुढी हो कि होइन भनेर पनि त कन्फर्म गर्न सकिन्छ होला नि त त्यहाँबाट पनि।
हजुर योगहरू हुन्छ, त्यो चाहिँ कुनैको तपाईँको योग हुन्छ। योगमा चाहिँ तपाईँको दुईवटा तिनवटा बिहेको योग रहेछ पनि भनिदिन्छु म। ध्यानमा मेरो चाहिँ दैविक शक्तिलाई मैले तन्त्र मन्त्र जपेर आँखा चिम्लेर बसेपछि मलाई यसको चाहिँ यति छ है भनेर मलाई भन्छ। म ध्यानमा बस्छु, यसो उसलाई हेरेर मैले 5 मिनट 10 मिनटमा चाहिँ उहाँलाई सट्ट आँखाले खोलेर हेरेर म माला समातेर बस्यो भने उसको चाहिँ तिम्रो यस्तो रहेछ उस्तो रहेछ भनिदिन्छु म, किन 100% भनिदिन्छु म त्यो चाहिँ।
100% नै। तर तपाईँले अघि भर्खरै भन्नुभयो 75% चाहिँ हुन्छ भन्नुभयो, फेरि यहाँनिर आएर कुरा फेल भयो कि?
तर त्यो चाहिँ हुन्छ, त्यो चाहिँ किनकि म जोखानामा चाहिँ म भनिदिन्छु, जोखानामा चाहिँ म 100% भनिदिन्छु।
ए ए जोखानामा चाहिँ ओके ओके।
किनभने हिजो तपाईँको दुईवटा बिहेको योग भएको मान्छेलाई बेल बिहे गर्थ्यो, बेल बिहे नगरिकन अहिले त मन परेको छ, टपक्क टिपेर लगेको छ, अनि त्यसको योग काट्नु परेन भने
त्यो मात्रै कहाँ हो र गुरु, अहिले त फेसबुकमा आज हाई भनेर आउँछ म्यासेज, भोलिपल्ट होइन कुराकानी गर्दै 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 पछि विवाहसम्म हुन्छ।
हो
अझ त्यसले त कतिपय ठाउँमा त अपराधिक क्रियाकलापसम्म भएको हामीले सुन्छौँ कुराहरू होइन,
हो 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 हो। त्यही भएर मैले चाहिँ ध्यानमा बस्छु, तपाईँको त बिहेको दुईवटा योग रहेछ त हो भने मैले त ल्याइसकेँ गुरु भन्न आउँछ यहाँको,
हो र?
दुईवटा मात्रै छ कि
तपाईँले जो काम गर्दै बापत चाहिँ खास के हुन्छ यसमा? पैसा त भयङ्कर लाग्छ होला, फेरि दर्शकले भन्नु होला।
म त्यस्तो पैसा तोकेको छैन, म त्यस्तो तोक्दैनौ।
ए ए ए यहाँ कतिले कति कति भनेर यहाँ पुरै हल्ला छ बजारमा।
अर्काको म धर्म कर्म गरेर भने, म धर्म कर्म गरेर बसेको मान्छे, म भोलि मर्नुपर्छ, उहाँको इच्छाले सामान चाहिँ यो यो लाग्छ, तपाईँहरूले सामान ल्याउनुहोस्, म यो काम गरिदिन्छु। त
कतिले भन्नु हुँदो रहेछ कुखुराको भाले, कालो भाले, कालो बोको, ओहो यहाँ त 20,000 25,000 को बोका छान्नुहुन्छ अरे भन्ने सुनिन्छ क्या। मैले त कतिको सत्य हो त्यो चाहिँ मलाई थाहा छैन है फेरि।
होइन, त्यस्तो बोको चाहिँ मैले अहिलेसम्म भनेको छैन। म काटमार पनि गर्दैनौ, योभन्दा पहिला मैले काटमार गरेँ।
तर तपाईँको पनि त यो दारी हेर्दा कता कता त्यो फ्लेभर आउँदो रहेछ क्या, दारी त्यस्तै छ नि त।
तर मलाई जहाँसम्म लाग्छ मेरो त्यस्तै गर्नु पर्यो भने म चाहिँ गर्दैनौ।
ए
तपाईँहरू कोही छ भने त्यस्तोलाई गर्नु लाउनुहोस्, म इच्छा भरे गर्नुहोस्, इच्छा नभरे नगर्नुहोस्। म ग्यारेन्टीको साथ भन्छु, तपाईँको कुनै अब मलाई खानु मन तपाईँलाई मन पर्दैन, किनकि महादेवलाई चढाउने दुध छ भने अरूलाई धुप, नागलाई कस्तो धुप दिनुपर्छ, शिवजीलाई कपुर बाल्नुपर्छ, कति धुप बाल्नुपर्छ, त्यस्तै त्यस्तै हो। मोहनीलाई पनि कुन दिँदा, मैले अघि नै 5वटा मोहनी चाहिँ म लाउँछु भने नि मैले हजुरलाई, त्यो मोहनीलाई पनि कुन धुप दिनुपर्छ भन्ने मलाई थाहा छ, मैले गरिदिन्छु अनि उहाँ आउँछ।
ओके। अब एउटा प्रश्न के रह्यो भने अहिले पछिल्लो समय धरानका मेयर हर्क साम्पाङ त चिन्नुहुन्छ तपाईँले, कसरी चिन्नुहुन्छ उहाँलाई?
अब मैले मात्र चिन्छु भन्न चाहिँ भन्दिनँ म, होइन, उहाँले त चिन्नुहुन्न, तर हाम्रो 2-3 वर्षको बच्चाले पनि चिन्छ होला, मैले मात्र होइन।
होइन होइन, उहाँले नचिने पनि तपाईँले चाहिँ।
किनकि ऊ त अहिले त अब युट्युबतिर होइन हरेक चिज मोबाइलमा हर्क साम्पाङ भनेर आइसकेपछि सानो बच्चाले पनि चिन्ने भयो, मैले मात्र होइन, होइन।
हो हो
किनकि धेरैले हर्क साम्पाङ हर्क साम्पाङ भनेर चिन्दो रहेछ भने मैले चाहिँ फेरि मैले त चिन्दैन भन्यो भने त 3 वर्षको बच्चाले चाहिँ चिन्छ भने यो झार्ने चाहिँ किन नचिनेको भन्ला, होइन।
हो,
म चाहिँ के भन्छु भने उहाँलाई कसरी चिन्यो भन्दाखेरि उहाँ अलि सबै कुरा कामहरू उसले गरेको कामहरू राम्रो गरेको छ भन्छ, तर म धरानमा घुम्नु गएको चाहिँ छैन। कति बाई अब मैले गरेको काम नि मैले राम्रो भनेको छ भने बाहिरी कुराकानी त होला, धरानमा गएर हामीले बुझ्नुपर्छ, अनि मात्र मलाई चाहिँ थाहा हुन्छ।
तपाईँले ध्यान दृष्टिले पनि त हेर्नु भएको होला नि त उहाँको गरेको काम, आम जनताले मन पराएको मेयर होइन।
होइन
अब अस्ति भर्खरै प्रधानमन्त्री बन्छु भनेर आउनुभयो, तर विडम्बना उहाँ दुःखद कुरो पनि रह्यो, उहाँ हुन सक्नु भएन, त्यो अलग पाटो रह्यो। अब के छ तपाईँको दृष्टिले के भन्छ, तपाईँको ध्यान दृष्टिले के भन्छ, हर्क साम्पाङ अब भविष्यमा प्रधानमन्त्री बन्ने चान्सेस कतिको छ?
हर्कल उहाँको चाहिँ मलाई जहाँसम्म लाग्छ मैले त्यो चाहिँ हेर्नुपर्छ, नहेरेर हचोमा मैले भन्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ। तर किनकि मैले हेरेर ध्यानमा बसेर हेऱ्यो भने चाहिँ साँच्ची नै यो मान्छे हुनै पर्ने, मन्त्रीसम्म त हुनै पर्ने मान्छे देख्छ मैले चाहिँ। किनकि
मन्त्री मात्रै, प्रधानमन्त्री हुनुहुन्न? के भन्नुहुन्छ तपाईँ?
यो प्रधानमन्त्री त अलिक गाह्रो छ।